हेलो, वेदर ब्लगमा फेरि नमस्कार, टासी देलेक, कुजुजाङपो फ्याफुल्ला, खाम्री मो भन्दै नमस्ते भन्दै फेरि आज एउटा थाङ्का बनाउँदै गरेको, एउटा गर्दै गरेको तपाईँलाई देखाउने छु। त्यो थाङ्का चाहिँ के हो भन्दाखेरि दोर्जी गोठप भन्छ है। अहिले प्रायः पूजाहरू के केहरू गर्दा त्यो निस्किन्छ दोर्जी गोठप भन्ने है। म तपाईँलाई त्यो अलिअलि जानेकोहरू म तपाईँलाई बताउँछु, तपाईँलाई पनि काम लाग्छ हो, के रहेछ भनेर म सर्टकटमा बताउँछु है। अनि त्यहाँ अलिअलि काम गरेर देखाएको छु, म तपाईँलाई देखाउँछु है, हेर्दै जानु होला। ओके, भ्युजहरू तपाईँहरू अलिक कम्ती कम्ती छ, अब धेरै ग्याप भएर होला है। अलिक केटाहरू अब यताउति जानेहरूलाई बढाउँदै गर्नु होला है। म अलिअलि अलिअलि गर्दा अब सुरु गर्दैछु है। ओके। हो, आज म यो दोर्जी गोठप भन्ने थाङ्का गर्न गइरहेको छु। र तपाईँलाई यो भन्नुपर्दा यो चाहिँ दोर्जी गोठप है, नौवटा सुँगुरको माथि चढेको छाना दोर्जी जस्तो हुन्छ। यो चाहिँ कलियुगमा चाहिँ हामीले अब मन्त्रहरू, पूजाहरू के के गर्दा है लाग्दैन अरे है। त्यति बेला चाहिँ यो भगवान्ले अब यो भगवान्को मन्त्रले मात्रै काम लाग्छ भन्ने यस्तो रहेछ। यो चाहिँ दोर्जी गोठप भन्छ है, सुँगुर नौवटा टाउको माथि चढेको हुन्छ। र कलियुगमा बिमारहरू पनि नाना किसिमको आएको सबै यसले जाती हुन्छ अरे हो। त्यो भन्दै म आज यो काम गर्दै गएको, म तपाईँलाई यसको सुँगुरको सेटिङ गरेको देखाउँछु है। यो एकदम पावरफुल कलियुगमा चाहिँ मन्त्र है, यो भगवान्को चाहिँ मन्त्र पावरफुल काम लाग्छ। यो मन्त्र चाहिँ यसरी पढ्छ, ओम पेमा स्याउरी फेत नमस्ते नगनेन ते त सर्व बिरित हनन भजन रक्ष रक्ष स्वाहा भनेर गुम्बातिर पनि स्याप्तेनहरू गर्दा यो पुरा निस्किन्छ दोर्जी गोठपको जुङ। यो चाहिँ तपाईँले गर्दै जाँदा बिस्तारै पातलो गरेर टुप्पोले झिरिरिरिरिरिरि बनाएर हो, यस्तो गर्दै गर्दै माथि माथि सार्दै, माथि माथि सार्दै, माथि माथि सार्दै, माथि माथि सार्दै, माथि माथि सार्दै यसरी क्या पतला गर्दै, पतला गर्दै, पतला गर्दै जानुपर्छ है। रङ चाहिँ बाक्लो ल्याउनु हुँदैन, पातलोले एकखेप माथि समायो, फेरि तल फेदबाट माथिबाट हेरेर गर्नुपर्छ। अब हामीले चाहिँ थाहा हुन्छ र कहाँ कहाँ लागेको छ नि, त्यसले गर्दा बिस्तारै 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 पतलाले चाहिँ धेरैपल्ट फर्की फर्की ल्याउनुपर्छ है। त्यहाँदेखि फर्की फर्की ल्याएर यसरी गर्दै गर्यो गर्यो गरेर एकखेप डल्लै गऱ्यो, फेरि सेकेन्ड टाइम आयो, फेरि डल्लै गऱ्यो, सेकेन्ड टाइम आयो, डल्लै गऱ्यो, यसो गर्दै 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 भुत्लाको सेटिङ गरेको है। यो चाहिँ अब सुँगुरको भुत्लाहरू कालो हुन्छ नि होइन, त्यस्तो टाइपको यो चाहिँ कसरी गर्छ भन्ने चाहिँ मैले तपाईँलाई देखाएको। यो चाहिँ मैले स्पिडमा गरेको होइन, फरवर्ड गरेर। अब बिस्तारै गऱ्यो भने तपाईँलाई आधी घन्टा 1 घन्टा लाग्छ, बोरिङ हुन्छ। त्यसले गर्दा मैले फरवर्ड गरेको छु, यो फास्ट गरेको छु, फास्ट हो। अन्त त्यसले गर्दा फेरि तपाईँलाई स्पिड गरेको देख्दैछ हो। स्पिड होइन, बिस्तारै बिस्तारै एउटै जग्गामा चाहिँ तपाईँले गरेर अब टाउको भाग आयो है, टाउको भागमा चाहिँ तिन चार खेप टुप्पोले मात्रै त्यो ब्ल्यात ब्ल्यात लाउने होइन, पातलो गरेर क्या, पातलो गरेर ब्ल्यात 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 यसरी बिस्तारै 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 क्या गर्दै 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 अब है, यसरी त्यो कालो दाग देख्दैछ नि, त्यो होइन पानी हो, सुकिहाल्छ, पतला गर्नुपर्छ तपाईँले। अनि त्यसो गर्दै गर्दै तपाईँले त्यहाँदेखि चाहिँ सुक्दै जान्छ, हेर्दै जानु होला है। तपाईँलाई बोरिङ हुन्छ होला, र पनि हेर्नु है सिक्नेहरूलाई। अब यस्तो लामो लाग्दा त है अल्छी लाग्दो हुन्छ नि। यो दोर्जी गोठपको थाङ्का बनाउँदै मैले कम्प्लिट हुँदा चाहिँ म तपाईँलाई त्यो पनि देखाउँछु है। अहिले यो मैले काम गरेर यहाँ पुगेर मात्रै देखाएको, मैले देखाएको थिइनँ। देखाउनु साह्रो झमेला लाग्छ यो, के अरे, क्यामेरा मिलाउनु टाइम पाउँदैन हो। त्यसले गर्दा फेरि र पनि आज देखाइदिएको। यसरी यो स्पिड देख्दैछ नि, स्पिड गरेको होइन, यो त फरवर्ड गरेको। योहरू सब मैले गरिसकेको योहरू हो। योहरू तपाईँलाई नदेखाएको मैले। योहरू अब घाँटीहरू गर्दैछु है। यो सबै मैले अब लगभग गरिसकेको छु। त्यहाँदेखि यसको मन्त्र अघि भनिहालेँ, ओम पेमा स्याउरी फेत नम्बसे नागानेन त्यात सर बिरुदानन्द भजन रक्ष रक्ष स्वाहा भनेर। यो चाहिँ छ नि, देख्नुभयो, यो सब सकिएको मैले अघि गरेर पुरा टाइम लाग्यो होइन। सुँगुरको खुट्टाको सेटिङ यसरी हुन्छ। अब अझै यति मात्रै होइन, यतापट्टि गरेकै छैन हो, यताको पनि गर्ने। अब तपाईँलाई कहाँ देखाइरहनु है, आज गरेको चाहिँ यति। टाउको मैले एउटा मात्रै गरेको थिएँ नि होइन, मेन उयो जिउतिर गरेर देखाइनँ। र आजको लागि यति मात्रै है। भोलि फेरि अर्को कुनै आयो भने गर्छु।
सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु होला है।